काम गरेर खाना एकमुठी खान खोजेका छन् क्या, शान्तिले खान पाउन्।
सुरुवातमा चाहिँ सुरक्षाकर्मीले चाहिँ हात छोडेको भन्नु चाहनुहुन्छ?
आउँछ नि यार, लोकतन्त्र भनेको छ होइन, राणाको विरुद्ध कसरी बोले होइन?
हजुर हजुर।
अब राजाबाजीमा लाग्नेहरू चाहिँ देश बचाउन लागेछन् भन्छु होइन। अनि जो गणतन्त्रको लागि छन् नि उनीहरू आफ्नो लागि मात्रै के, आफ्नो व्यक्तिगत स्वार्थको लागि लागेका छन् भन्ने लागिरहेको छ मलाई चाहिँ।
हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
सोचेका थिएनन् नेपाली जनताहरूले, त्यो अवस्था देखिरहेको के
होइन, अब यो दुःखदय घटना हो यो। अब यसलाई भन्दाखेरि अब नहुनु पर्ने थियो, भइदियो, अब भइदियो, के गर्ने अब
नहुनुपर्ने घटना, अप्रिय घटना
भइदियो, अब यस्तै हो, के गर्ने होइन।
के खोजेका थियौँ तपाईँहरू जस्तो साधारण जनताहरूले यो देशमा?
शान्ति होइन, शान्ति होइन, शान्ति भएपछि आन्दोलन गरेको पनि हुन्थ्यो होला। बिचरा आन्दोलन गरे पनि मरे होइन, पत्रकार पनि मरियो। अब आन्दोलन शान्ति गरेको थियो, अब हुन त बिचमा घुसपेट भएर अझ भएर सायद यो घटना घटेको होला, त्यही हो कुरा भन्दाखेरि
सोच त के छ? कतिपयले राजा चाहियो, कतिपयले यही व्यवस्था चाहिन्छ, जनताहरूले के भन्छ? के व्यवस्था चाहियो, कस्तो अवस्था चाहियो तपाईँहरू?
होइन। हामीले त अब सुख शान्ति होस्, अब सुख शान्तिले होस्। अब यो हुन त अलिअलि सबै नेताहरू सबै भ्रष्ट भए, भ्रष्टबिन हामीले चाहिएको छ, हामीलाई मुक्त देश हुनु पर्यो जति गरे पनि।
भ्रष्ट मुक्त हुनु पर्यो यो देश, जसले गरे पनि। जसरी हिजो हेर्नुहोस् त आगो लागेको छ, अहिले पनि होइन आगोको यो राप आएर फेरि काठमाडौँ महानगरको दमकल आएको छ होइन, सुरक्षाकर्मी साथीहरू खट्नु भएको छ, सरसफाइमा काठमाडौँ महानगर खटिराख्नु भएको छ, मेयर साहबले रातभरि सुत्न सक्नु भएको छैन, तपाईँ पनि सुत्न सक्नु भएको छैन होला, के भन्नुहुन्छ यो?
होइन होइन, यसमा रातभरि के चाहिँ हामी पनि छेउमा घर हो, त्यो रातभरि यसको ग्यास चाहिँ हामीले पनि पोल्युसन त भइदियो भयो नि। अब बाटो बाटोमा सरकारी गाडी आगो लागेको छ, त्यसको धुवाले पनि भइसक्यो भएको छ नि त।
गाह्रो अवस्था छ, रातभरि सुत्न सक्नु भएको छैन नेपाली जनताहरू।
गाह्रो जस्तो अब छ। छैन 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 छैन
के भन्नुहुन्छ त सरकार पक्षलाई अथवा आन्दोलनकारी पक्षलाई, साधारण जनताको हिसाबले?
छैन। अब भन्दाखेरि त अब सरकार पक्षले पनि अब यस्तो आन्दोलन घटना भएको छ, बसेर के हो एउटा समझदारी वार्ता गर्दा भोलिदेखि सबैजना राहत होस् भन्ने चाहना हाम्रो होइन।
चाहना त्यही छ। मेयर साहबले जसरी एक्सन लिनु भएको छ अहिले काठमाडौँ महानगर मेयर साहबको यतातिर पनि चर्चा भइरहेको छ, दमकल सरसफाइ यता बिहानैदेखि रातभरि सुत्नु भएको छैन, यो विषयलाई कसरी हेर्नु भएको छ?
हामीले भन्दाखेरि राष्ट्र लिएर कुरा हो नि होइन।
हुन्छ,
सबैजनाको मेलमिलापमा, सबैजनाको चाहिँ सरसल्लाहमा, छलफलमा हुनु पर्यो। यस्तो आन्दोलन भन्दा पनि यो छलफलमा चाहिँ नि होइन, छलफलमा जनताले सुख शान्ति पाउन्।
जनता मारिनु भएन, जनताको घर जलिनु भएन कसैको आन्दोलनको नाममा।
आन्दोलन हुनु भएन, कसै क्षतिपूर्ति हुनु भएन। यो जनताले चाहिँ नि सुती सुती खान खोजेका छैनन्, उनीहरूले काम गरेर खाना एकमुठी खान खोजेका छन् क्या, शान्तिले खान पाउन् होइन, जनताले शान्तिले खान पाउन्। तर उनीहरूले दुःख गरेर खाना राम्रोसँगले खान पाएका छैनन् भने उनीहरूले राम्रोसँगले खान पाउन्, दुःख गरेर खान पाउन्।
अहिले त अहिले तपाईँको छेउछाउमा कतिपय युवाहरू अब पनि मर्न तयार छौँ हामी, जेसुकै अवस्था आओस्, राजा आओस् होइन भनिराख्नु भएको छ उहाँहरूले, तर तपाईँहरू साधारण जनताहरूको चाहना के
त्यही हो, त्यही त हो। कस्ता कस्ता जरे अब साधारण जनतालाई जो आए पनि हामीलाई के सुख शान्ति होस्, काम गरेर खान पाइयोस्, यो यस्तो अवस्था देख्न नपाइयोस्।
यो अवस्था देख्नु नपरोस्।
यो चाहिँ नि एउटालाई मात्र होइन, यो राष्ट्रलाई नै ऊ हुने काम हो यो, होइन?
तपाईँहरूले त 46 पनि होइन भोग्नुभयो, 62-63 भोग्नुभयो, यस्तो परिकल्पना गर्नुभएको थियो अब गणतन्त्रमा अब विकासको बाटोमा अगाडि बढिरहेको छ भने अहिलेको प्रधानमन्त्रीजीले भन्नुभएको छ।
त्यही त। ए यो त मतिको थियो, 36 साल जनआन्दोलनदेखि, 36 साल जनआन्दोलन बहुमत निर्दलकोदेखिको हामीले भोगेर आएको यो 36 सालदेखिको हो, 36 सालदेखिको। यस्तो नहोस्। जडीबुटीमा यहाँ आयो, यस्तो कुरोमा जडीबुटीमा गयो, जडीबुटीको औषधि प्रशोधन हुने है, सन्चोको चाहिँ नि फ्याक्ट्री त्यत्रो चाहिँ अहिले ध्वस्त छ जम्मै।
हो, सरकारको जनताको त्यो पैसाबाट बनेको।
म लोकन्थलीबाट आएको, अहिले यहाँ हेर्नलाई हिजो त्यता हेरियो, त्यो लोकन्थली एरिया पुरै धुवा धुलाम्य छ, धुवा छ। राम्रोसँगले शान्तिले आनन्दले बस्न ओर्न मान्छेले सुत्न पाएका छैनन्। त्यही नै हो, जनताले सुख शान्ति पाउँ, काम गरेर खान पाउँ, त्यति हो, त्यही नै हो, त्यति नै हो।
हस्, पक्कै पनि जनताहरूको धारणा हामी लिँदै हिँडिरहेका छौँ र हिजो जुन घर जलेको छ, जनताको सम्पत्ति जलेको छ, आन्दोलनको नाममा
त्यही त
के बोल्न चाहनुहुन्छ?
होइन, ठिक छ, त्यही हो। जनताले दुःख गरेर एक मुठी दुःख गरेर एक मुठी बिहान बेलुका खान पाउनु, शान्तिले खान पाउनु, बस्न पाउनु, त्यति हो।
हजुर, भनेपछि तपाईँ कुनै पक्षको मान्छे होइन।
कुनै पछि पनि होइन। हामी शान्ति चाहन्छौँ।
तपाईँ हिजो हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो यहाँ चाहिँ तनावग्रस्त हुँदा?
म यहाँ यतापट्टि थिइनँ, म उतापट्टि। हामी यतातिर अहिले आन्दोलनमा खास गरी मेरो राजेन्द्र
शुभ नाम भन्नुहोस् त तपाईँको। राजेन्द्र। हिजोको यो आन्दोलन चाहिँ नर्मली शान्तिपूर्ण चाहिँ एक हप्तासम्म गर्ने, त्यसपछि पनि भएन भने एक हप्तापछि चाहिँ तपाईँको सशस्त्र आन्दोलन,
शान्तिपूर्ण आन्दोलन त गर्नुपर्छ। शान्तिपूर्ण आन्दोलन गरेर आफूले परेको के मरेको भन्न पाइन्छ, शान्ति आन्दोलन हुनुपर्छ।
यो कसको दोष जस्तो लाग्छ तपाईँलाई?
तर यस्तो हुनु पर्दैन। यो अब कसको कसको अब सबै पक्षको हो,
सरकारले भन्छ दुर्गा प्रसाई राजावादीहरूको, राजावादीहरूले भन्छ तपाईँको सरकार पक्षदेखि कमजोरी भएको, सुरुवातमा असुर ग्यास चाहिँ प्रहार भयो।
होइन, यो सबै पक्षको हो। किन दुवै पक्षको हो नि। यो आन्दोलन गर्ने पनि, कुट्ने पनि, कुटिने पनि दुवै पक्ष भएन, त्यही त हो नि, होइन?
हजुर हजुर
त्यही हो, जनताले चाहिँ सुख शान्तिले बाँच्न पाउन्, खान पाउन् भन्ने त्यति नै हो।
हजुर, तपाईँको भनाइ त्यति हो। ल धन्यवाद छ। हामी आम नागरिकहरूको कुराहरू राखिरहेका छौँ समग्रमा। र हामी बोल्न चाहनुहुन्छ?
यो म एउटा ड्राइभर हो, म बाहिर विदेशमा गएर दक्षिण कोरियाबाट आएको, तर म कुनै पार्टीको नि होइन, कुनै सङ्गठनको होइन।
कहिले आउनुभयो? कहिले आउनुभयो विदेशदेखि?
म 2019मा फर्किएको हो, आफ्नो काम गर्छु। म गाडीमा हिजो टिप लिएर गएको थिएँ।
हजुर
टिप लिएर गाडीमा जाँदाखेरि म गाडी अफिस टाइम लाग्यो, बानेश्वर तरकारी बजार पछाडि मैले गाडी राखेँ।
हजुर हजुर,
म हिँड्दै ठिमी हो मेरो जक्सन, मेरो घर पनि ठिमी हो।
तिमी हजुर
अनि तपाईँको आउँदाखेरि यो चाहिँ पहिला जनताले सत्य बोल्नुपर्छ, हिँड्दै हिँड्दै आएको थिएँ, पुरै यो भिड यति थियो भित्रभित्र, त्यहाँबाट कता मलाई थाहै भएन भित्रको बाटो।
बानेश्वरमा गाडी राख्नुभयो अनि हिँड्दै आउनुभयो तपाईँ? गाडी त अनि भित्रभित्र चल्न त दिएको थियो त हिजो, बाटो थाहा।
अनि तपाईँको यो माथि माथि बसेर पहिला चाहिँ फायर गरेको पुलिसले यो ट्रेनमा हानिरहेको थियो पुरै ग्यास, आँखा बन्द भएर हामी यो बाटोबाट भएको हो, त्यो घरबाट र यो घरको माथिबाट हानिरहेको थियो, पुलिसले पहिला हानेको हो।
हजुर, भनेपछि यहाँ
तर सत्य बोल्नुपर्छ, पहिला चाहिँ आक्रमण आन्दोलनकारीहरू
यो तोडफोड हुनुभन्दा अगाडि चाहिँ तपाईँको प्रहरीले नै चाहिँ असुर ग्यास प्रहार गरेको भन्न चाहनुहुन्छ तपाईँ?
प्रहरीले नि असुर ग्यास यसरी भुटुक्क हानेको, बाटो हिँड्ने आँसु आँसु गरेर भुटुक्क परेको छ मान्छे।
हजुर, भनेपछि तपाईँ आम नागरिक हुनुहुन्छ, कसै कुनै पक्षको हुनुहुन्न, तपाईँ दोष चाहिँ सुरुवातमा
कुनैको पक्षको होइन, म निष्पक्ष सत्य सत्य देखेर बोल्ने।
आन्दोलन गर्न पाउँछ नि यार,
चाहिँ सुरक्षाकर्मीले चाहिँ हात छोडेको भन्नु चाहनुहुन्छ
सुरुवातमा माथिबाट ग्यास हानेको, यो बेल्टमा हानेको,
लोकतन्त्र भनेको छ होइन।
हजुर
राणाको विरुद्ध कसरी बोले होइन,
यस्तो गरेर हानेको यसरी।
हजुर।
कसरी लागेको थियो प्रजातन्त्र ल्याउन लागेको थियो नि।
त्यसपछि यो तपाईँको त्यो अवस्थाले गर्दाखेरि यस्तो यस्तो भएको हो।
त्यसपछि त मैले देखिनँ, त्यसपछि मैले हाम्रो भाइले हान्यो। खै त्यो त अब कुन अवस्थाले हो, पहिला चाहिँ माथिबाट यसरी छोडेको थियो, यति माथिबाट
ल ल ठिक छ। हिजो प्रचण्डले
हजुर
पारी बाटो रहेछ नि के गर्ने तपाईँको,
हजुर,
हामी यो उदन्तप्रति होइन क्या,
आँखा अहिलेसम्म पोलिरहेको छ होला, बाटो हिँड्दाखेरि
तपाईँको आँखा अझै पनि पोलिरहेको छ।
हामी पनि होइन, तर के कुरा गर्ने भने
पोलिरहेको छ।
अनि तपाईँको हिजो जुन अवस्थाले सिर्जना गरेको कुरा चाहिँ अहिले यस्तो खालको विकराल भएको अवस्था छ होइन, जहाँ चाहिँ सञ्चारकर्मी चाहिँ जलेर मरेको अवस्था
मान्छे मार्ने, यत्रो गर्ने, दुनियाँ गर्ने, ए बाबा कुनै क्रान्ति कुनै व्यवस्था परिवर्तन गर्नु छ भने यो अवस्था निम्त्याएको चाहिँ कसले त होइन?
यो त समाचारमा
छ होइन, निजी
यो अवस्था
हेरेको थिएँ मैले,
सम्पत्तिहरू क्षति वरिपरि जडीबुटीदेखि भाटभटेनदेखि वरिपरि तपाईँ हेर्न सक्नुहुन्छ, त्यस्तो अवस्था छ।
निम्त्याउने त नेतृत्व वर्गले होला होइन? यो भएकोमा खुसी लागेको होइन, दुःख छ, तर
यसको बारेमा के भन्न चाहनुहुन्छ?
त्यस्तो त अब डिटेल मैले पनि समाचारमा हेरेको, मैले चाहिँ देखेको त्यति हो।
यो अवस्था निम्त्याउने भनेको पहिलो भनेको राज्यका सुरक्षाकर्मी
म उताबाट आउँदाखेरि
हजुर
निकायहरू उनीहरूले त
पहिला चाहिँ मेरो घरबाट र उतो घर माथिबाट हानेको।
हजुर, यो ठिक हो कि होइन जस्तो लाग्छ तपाईँलाई?
शान्तिपूर्ण तरिकाले बोल्ने ठाउँ त दिनुपर्छ नि।
त्यस्तो होइन, यो मान्छेलाई गरी खाने, आफ्नो सर्वसाधारण गरेर खाने, आफ्नो मजदुर गरेर खाऊ न,
अर्का व्यक्ति घरमा चढेर हान्न पाइन्छ यार।
हजुर, ल सुरुवातमा उहाँले असुर ग्यास चाहिँ प्रहार गर्नुभयो होइन,
शान्तिपूर्ण बात गर्नु गरौँ। सुरुवातमा चाहिँ के कारणले हो, दुईतिरबाट असुर ग्यास चाहिँ हानेको।
त्यो अवस्थाले चाहिँ यस्तै गर्नुपर्ने त जनआन्दोलनकारीहरूले, तपाईँलाई के लाग्छ?
यस्तो त गर्नु नहुने हो। हेर बस्तीको घरहरू यो कति लाख कति दुःख गरेर बनाएको हुन्छ, लोन हुन्छ।
हजुर हजुर
म पनि एउटा घर बनाएर पीडित भएको मान्छे हो।
हजुर
यस्तो गर्नु चाहिँ नहुने। अझ भाटभाटिनीहरू त मैले देखाएको छैन, समाचारमा चाहिँ हेरेको थिएँ, त्यो पुरा बोकेर हिँडेका छन् त्यहाँ।
हजुर,
होइन, हामी त होइन,
ल धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। हो हो हो,
यस्तो चाहिँ गर्नु नहुने हो।
त्यो गरेर किनिरहेको
तपाईँको शुभ नाम? बुवा?
वीरेन्द्र खैबेले।
ए, तपाईँ हिजो यहाँ हुनुहुन्थ्यो?
पानी तिरेर पैसा तिरेर आइरहेछ, आउँछ
हजुर। राजा ल्याउनको लागि हिजो शान्तिपूर्ण आन्दोलन भन्दै अहिले अबको अवस्था हेर्दाखेरि यो विकराल भएको अवस्था तपाईँ देख्न सक्नुहुन्छ आफै पनि। तपाईँ के भन्न चाहनुहुन्छ सरकार पक्षलाई, राजावादी पक्षलाई के भन्न चाहनुहुन्छ?
के राजा पहिले त राजै थियो त, अनि आन्दोलनमा खुसी लाग्यो, राज लोकतन्त्र लाऊ, माओवादी लाऊ भनेर यति गर्यो।
हजुर,
फेरि राजा आऊ देश बचाऊ भनिरहेछ, के गर्नु?
कसको दोष जस्तो लाग्छ तपाईँलाई? दोष कसको जस्तो लाग्छ? के बोल्न चाहनु भएन? ल धन्यवाद छ। हामी प्रतिक्रियाहरू चाहिँ लिइरहेका छौँ यहाँको अवस्थाहरू।
जनताको आवाज। यिनीहरूको सबैभन्दा ठुलो कुरो सुरुवात हुनै नदिउँ र बिस्तारै बिस्तारै पारिदिउँ होइन भन्ने कुरा। कमसेकम शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्न दिनुपर्छ, आफ्नो आवाजहरू राख्न दिनुपर्छ।
गणतन्त्रको मुख्य मर्म नै यही हो नि।
किन दिनु?
अनि उनीहरू गणतन्त्र ल्यायो। हिजो राणाको विरुद्ध उनीहरू चाहिँ के के गरेर लागेका थिए? हिजो 12-13 वर्ष कसरी आन्दोलन भएको थियो, कति मारिएका थिए। यो मारिनु, यो कुटिनु, यो हुनु गलत हो होइन, यो हुनु त बिल्कुल गलत हो नि। तर शान्तिपूर्ण आफ्नो आवाज राख्नलाई पाउँदैन।
हिँडेर घर तिनकुने आइपुगेँ।
अनि अर्काको व्यक्तिको घरमा छिरेर माथि छतबाट टियर ग्यास हान्ने अधिकार राज्यलाई छ।
हेर त यहाँ घरको हालत हेर त।
यो घरको जिम्मेवारी राज्यले लिनुपर्छ नि,
ए
होइन? राज्यले लिनु पर्दैन।
तिनीहरू त्यहाँ नबसेर केही पनि त हुँदैन, घरै केही हुँदैन।
अनि पुलिस त्यहाँ एकछिन, पुलिस त्यो घरमा बसेर हान्छ भने एकछिनलाई, पुलिस त्यो घरमा बसेर हान्छ भने अनि त्यो घर बाँकी राख्छन्। अर्काले बोल्दै गरेको स्टेज म टियर ग्यास घरको छतबाट हान्छ भने बाँकी राख्छन् होइन? भएको त्यो हो नि त यथार्थ त। अब तपाईँको राष्ट्रिय गान आधी बजेको छैन, भर्खर सुरु भएको छ, उनीहरूले हानिहाले क्या।
ल ल ल
हामी त लाइभ हेरेर बसिरहेको छौँ के हुन्छ होइन भनेपछि त्यो कुरा त गलत हो नि त। आखिर गलत हो, गलतलाई गलत भन्नुपर्छ। अनि यो आगजनी गर्नु, हत्या, हिंसा यी भनेको गलत हुन्, तर यो उक्साउने र प्रोत्साहन गर्ने काम राज्यबाट भएको छ। हिजोको कुरामा हेर्ने हो।
स्टेज यस्तो छ, सुन्नमा आएको छ। सुरुमा प्रहरीले यो स्टेजमा यहाँ माथिबाट अश्रु ग्यास फाल्ने क्रममा स्टेजसम्म राष्ट्रगानको आधी गीतमै बज्दा बज्दै अश्रु ग्यास फालेको कारण राजावादीहरू बिच्किएर घर तोडफोड गरेको भन्ने कुरा आयो। कति के हो बिस्तारै थाहा हुन्छ। ल